एनसेल घोटाला प्रकरणको अध्ययनका लागि सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। यस समितिले एनसेलको 80% हिस्सेदार कम्पनी रोनाल्ड होल्डिङ्सको सेयर खरिद बिक्रीको निर्णयबारे अध्ययन गर्नेछ। बिहिबार बसेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा सचिव फणीन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, हृदय कुमार साकी र आइक्यानका अध्यक्ष सुजन कुमार काफले छन्। समितिलाई एक महिनाको कार्यविधि दिइएको छ। संसदीय सुनवाई समितिले परराष्ट्र मन्त्री एनपी साउदलाई बोलाएको छ। पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे छलफल गर्न शुक्रबारको बैठकमा परराष्ट्रमन्त्री साउदलाई समितिले बोलाएको हो। बिहिबारको बैठकमा एमाले सांसद महेश बर्तौलाले अहिले पोर्चुगलमा नेपाली दूतावास खोल्नुपर्ने कारणबारे सरकारले जवाफ दिनुपर्ने बताएका थिए। सरकार आर्थिक समस्यामा रहेका बेला नयाँ दूतावास खोल्नु बोझिलो मात्र हुने उनको जिकिर थियो। सरकारले यसअघि नै पोर्चुगलको नेपाली दूतावास खोल्ने निर्णय गर्दै राजदूतावासमा सनिल नेपाललाई सिफारिस समेत गरिसकेको छ। पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत र सर्वोच्च अदालतका लागि सिफारिस 6 जना न्यायाधीश विरुद्ध 11वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा पोर्चुगलका लागि प्रस्तावित राजदूत विरुद्ध 11वटा उजुरी परेको हो। बैठकमा समितिका सदस्यहरूलाई सो उजुरी र प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको कार्ययोजना पनि अध्ययनका लागि वितरण गरिएको छ। पोर्चुगलका लागि प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित 6 जना न्यायाधीशहरूको उजुरी र कार्ययोजना अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको हो। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने वैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको समेत उनको आरोप छ। ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको समेत आरोप लगाएका ओलीले आफ्नो नेतृत्वको सरकारमा रहेका खराब अवस्थाबारे केही नबोली लुकाउन खोजेको देखिन्छ। मेची महाकाली अभियानलाई समृद्धिको संकल्पका रूपमा लिएको एमाले यस अभियानका क्रममा आफ्ना एजेन्डा जनता सामु प्रस्तुत गर्ने भन्दा पनि अहिलेको सरकारलाई ढाल्नुपर्ने जस्ता अभिव्यक्ति मात्रै दिएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। आगामी माघ 11 गते हुने निर्वाचनमा सहभागी हुने निर्णय राप्रपाले गरेको हो। निर्वाचनमा कसरी जाने, गठबन्धन गर्ने वा कुनै रणनीति अपनाउने भन्ने सम्बन्धमा भने अहिले निर्णय भइसकेको छैन। यसबारे अन्य दलसँग आवश्यक सहयोग जुटाउन र संवाद गर्न पार्टीको राजनैतिक विभाग प्रमुख तथा उपाध्यक्ष बुद्धिमान तामाङलाई जिम्मेवारी दिइएको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट यी निर्णय भएका हुन्। बैठकले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई केन्द्रीय तहमा र सबै तहमा उत्सवको रूपमा मनाउने लगायत अन्य निर्णय समेत गरेको छ। सुदूरपश्चिम प्रदेशमा ऊर्जा क्षेत्रमा थालिएका कामको अवस्था र थप आवश्यकताबारे ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहबीच छलफल भएको छ। 400 केबी पश्चिम सेती बझाङ बन्देक दोधारा लाइन छिटो निर्माणका लागि आवश्यक समन्वयबारे छलफल भएको हो। ऊर्जा मन्त्रालय अन्तर्गतको कम्पनी राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले अध्ययन गरिरहेको र यो प्रसारण लाइन भारतीय एक्जिम बैंकको ऋण सहयोग निर्माण गर्ने सहमति भएको छ। उक्त प्रसारण लाइन निर्माणपछि समग्र सुदूरपश्चिम प्रदेशको विकासको गति पाउने अपेक्षा गरिएको छ। यस्तै बुढीगंगा जलविद्युत आयोजनाका लागि निर्माण गर्नुपर्ने बुढीगंगा पहल मानपुर 132 केबी प्रसारण लाइनको निर्माण अगाडि बढाउने विषयमा समेत छलफल भएको छ। ऊर्जाका अन्य परियोजनाबारे पनि छलफल भएको छ। संघीय सांसद सचिवालयका उपसचिव रामप्रसाद गैरीले कार्यालय स्थलमै महिला कर्मचारीमाथि हातपात गरेका छन्। उनले दादागिरी शैलीमा महिला कर्मचारीमाथि झापड हानेको विषय बाहिरिएको हो। यो घटना भने गएको मंगलबार नै घटेको हो, तर बिहिबार सार्वजनिक भएको हो। स्रोतका अनुसार एक प्रतिवेदनमा आफ्नो नाम छुटाएको भन्दै सचिवालयकी एक शाखा अधिकृतले असन्तुष्टि जनाइरहेकी थिइन्। बिहान 11 बजे ती शाखा अधिकृतले कार्यकक्षमा प्रवेश गरेको उपसचिव गैरीले मैले गरेको काम बिगार्ने तै होइनस् भन्दै झाप्पड हानेको त्यहाँका एक अधिकारीले बताएका छन्। सांसद सचिवालयका स्वास्थ्य शाखामा स्वास्थ्य जाँच गर्दा कुटपिट भएको पुष्टि भएको छ। यस घटनाबारे सभामुख देवराज घिमिरेले पनि दुवै कर्मचारीलाई बोलाएर छलफल गरेको बताइएको छ। यद्यपि घटना लुकाउन खोजिएको छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन थप जटिल बन्दै गइरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दा डम्पिङ साइटका जनतामा विभिन्न सरुवा र दीर्घरोगले ठूलो क्षति पुर्याउने जोखिम समेत बढिरहेको छ। यता काठमाडौँ उपत्यकावासी समेत फोहोर व्यवस्थापनकै समस्याले हैरान बनिरहेका छन्। तर पनि काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले भने समस्या समाधानमा गम्भीर भएको देखिँदैन। फोहोर व्यवस्थापनबारे सम्पूर्ण अधिकार स्थानीय सरकारलाई छ, तर उनीहरू एकले अर्कालाई नटेर्ने अनि को भन्दा को कम भन्ने शैलीमा उत्रिने प्रवृत्तिले फोहोरकै कारण जनतालाई हैरानी खेप्नुपर्ने कहिलेसम्म हो? यसको उत्तर कुनै पनि नगर प्रमुखहरूले दिन सकेको अवस्था छैन। पछिल्लो समय त काठमाडौँ उपत्यकाका नगरवासीहरूको साझा भनिएको मेयर्स फोरममा मेयर बालेनले विवाद झिकेका छन्। यस विवादले फोहोरको व्यवस्थापन कार्य तत्काल नहुने देखिएको छ। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेलका चोकमा सीसी क्यामेरा जडान कार्य जारी छ। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको सहयोगमा ठमेलका प्रत्येक चोकमा सीसी क्यामेरा जडान कार्य गरिएको हो। ठमेल पर्यटन विकास परिषदको पहलमा यो कार्य गरिएको हो। ठमेल क्षेत्रको शान्ति सुरक्षा बलियो बनाई यस क्षेत्रलाई सफा, सुन्दर, सुरक्षित र व्यवस्थित बनाउन सीसी क्यामेरा सहयोग पुग्ने विश्वास लिइएको छ। ठमेलभित्रको लैनचौर मार्ग, क्षेत्रपाटी मार्ग, नरसिंह चोक मार्ग, भगवती बहाल मार्ग, चाक्सीबारी मार्ग, सातघुम्ती मार्ग, जेपी लाइन मार्ग र पर्यटन मार्गभित्र 80 सीसी क्यामेरा जडान गरिसकिएको छ भने थप आवश्यकता अनुसार जडान गरिनेछ। चीनले विश्वकै पहिलो 4G जडित आणविक भट्टी सञ्चालनमा ल्याएको छ। रुसी सरकारी च्यानल आरटीका अनुसार चिनिया प्रान्त सोनताङमा भट्टी सञ्चालनमा आएको हो। चिनिया राष्ट्रिय ऊर्जा प्रशासनलाई उद्धृत गर्दै आरटीले जनाए अनुसार चीनले आणविक ऊर्जा उत्पादनमा 4G प्रविधि ल्याएर विश्वकै नेतृत्वदायी काम गरेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका अनुसार उक्त 4G भट्टीबाट उत्पादन हुने आणविक ऊर्जाले रेडियोधर्मी तत्त्वको आयतन, अम्लपन र आयु कम गर्नेछ। चीन आणविक ऊर्जा उत्पादनमा विश्वको तेस्रो ठूलो देश हो। पहिलो फ्रान्स र दोस्रो अमेरिका रहेका छन्।